अलि दुःख दुःख रहेछ कि।
त्यहाँ काम
पानी चिसो पानी खान पनि दिन्ने। उतिखेर आमा मरे मर्ने साटो मै मऱ्यो अनि दिदीहरूको माइत हुन्थ्यो। अब म 17 दिनको दिन बाँच्न किन परेको थिएँ हेर्नुहोस्।
आमा मरेको
म जन्मेको 17 दिनका दिन आमा बितेकी।
दुःख त जन्मिँदै लिएर आउनु भएको रहेछ।
जन्मदा दिनैबाट भुइँमा झरेबाट दुःखै, अब दुःखै त बगेर आमा नगएपछि दुध खान पाइएन। अब च्याहाँ च्याहाँ रुनी, अब बाले आमा खाइ भनेर मुल्याएर टोकाइ भनेर फालिदिने गर्थे अरे। न पालो न तालो फक्या बिटलो परियो हेर्नुहोस्। न यता वल्लो काट्न न पल्लोतिर भयो। म त अब बुढेसकाल पाल्ने मान्छे कोही छैन। अर्का जुठो भाँडाले छोडेन मलाई, कहिल्यै छोडेन कि। गाउँमा पनि गर्दै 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 मधेससम्म आएँ। अझै पनि तातो चिसो केही छैन मलाई।
सधैँ अरूका जुठा भाँडा माझेरै गयो है।
सधैँ अरूका जुठा भाँडा माझेर बस्न पर्यो। हात खुट्टा कुहिया छन्, हात रातभरि खुट्टा पोलेर बस्न खान हुन्न, बाहिर फाल्ने हो खुट्टा, पानीमा चोपेर ल्याएर सुत्ने हो। अब भन्ने कसलाई भन्ने हो, आफ्नो भन्ने मान्छे छैन।
हजुर।
अर्का जुठा भाँडा माझ्दा माझ्दै मेरो जिन्दगी गयो बाबु।
हो।
कतिखेर त कस्तो हुन्छ अब, अचल धेरै सोचाइ आएको हेर्नुहोस्। म पहिला जस्तो हँसिलो मुख पनि छैन मेरो।
छैन आमा, पहिला एकदम हाँसेर कुरा गर्नुहुन्थ्यो, अहिले चाहिँ।
मलाई धेरै सोचाइ आएको हेर्नुहोस्।
हजुर।
रुँदै हिँड्न नि सकिएन, बस्न नि अब काम गर्न सकिन्न, अर्का गर्न पर्यो, बसेपछि भाडा तिर्न पर्यो बाबु।
नमस्ते आमा,
नमस्ते बाबु, नमस्ते।
आज फेरि आयौँ नि हामी त हजुरको घरमा।
आउनुभयो जाति भयो।
पहिला त हजुर त उहाँ अन्त हुनुहुन्थ्यो, अहिले फेरि यहाँ आउनुभएछ, के भयो?
ए पहिराले बस्न खान दिएन, पहिरो आयो, सामान पनि सबै यिनीहरू बिना बनायो, आदि पनि ल्याउन पाइएन।
हजुर।
पहिरो गएर आँडा यत्न आइयो, माथिबाट बनाइ डाँडै खल्केर आयो र नि।
के गर्दै हुनुहुन्थ्यो नि त्यति बेला?
हामी त सुतिराखेका थियौँ, हामीलाई थाहा भएन। अरूले सामान सारेको सारै थिए।
हजुर।
एक्कासी बिहान हेर्दा त खोलो त आछ अगाडि जो। अब अल्ल मल्ल परियो, हात खुट्टै लाएन। अन्त सामान जति बगायो ल, कति कार्पेट ल, कति के के ल, सामानै सार्नै भ्याइएन। त्यहाँबाट कोठा खोज्दा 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 हैरान भयो। अनि यत्न देवी नगर अनि हराइदिन्छ हो कि यत्न आइयो बल्ल बल्ल।
उताको काम छोडिदिनु भयो माथिको?
माथिको छोडिदिएर यता लगाइछु के अरे, यता लागेको यता नि अब त्यही 4000मा गरिछु के अरे। हिजो एउटा देशी कहाँ लागेको, कति दिने हो काम, लुगा त धुन्न मैले, त्यही भाँडा पच्चा गर्ने हो के अरे।
हजुर।
त्यही छ, 3 4 5वटा रुम रहेछन्।
हजुर।
अन्त बाहिर यता भित्र यताउता भन्छ। अन्त भाँडा तिनी चुलो के हुन् के हुन् खतराङ र खतरुङ मान्न लगाइदिने। अब आफूले नदोहोरिएको त्यही अल्ल मल्ल पार्ने। एक महिनासम्म गरौँ, त्यहाँबाट छोडिदिने हो त्यहाँ।
किन छोडिदिनु पर्यो नि आमा?
खै गरौँला जस्तो छैन त्यहाँ। त्यही घर पहिला लाइकीले जाऊ किन 1-2 हजार 2-3 हजार भए नि हुन्छ जानुहोस् भनेर भनिन् के अरे। अब जात्रै गऱ्यो, बोलाएको बोलाइ गरेर गएँ। अलि दुःख दुःख रहेछ कि।
त्यहाँ काम
पानी चिसो पानी खान पनि दिन्ने, मलाई आएर त्यतै हो खाने, त्यो पहिला घरैमा
ए अँ।
अलि किचकिच गर्ने रहेछ कि, त्यही भएर अलिक कराउने रहेछ। त्यहाँबाट छोडिदिन्छु भनेको छु। एक महिनासम्म त गर्नु पऱ्यो, हिजो आएको अब पैसा दिने त्यही हो बाबु। अब के गर्ने, पहिराले ल अब दुःख छ। अर्का अब जुठा भाँडा
दुखीलाई झन् धेरै दुःख दियो है आमा।
दुखीलाई झन् धेरै झन् ठुलो भयो दुःख, दुःख ठुलो भयो। काम गऱ्यो, काम धेरै दाम थोरै छ, खानै पुग्दैन, कोठा भाडा तिर्नै पुग्दैन, यस्तै दुःख पाइयो। न के गर्ने अब बारी छ, खेत छ, गरम खाम भने पनि छैन। कसैले केही ऊ देलान्, आफ्नो आफन्ती मान्छे पनि छैन कोही। दुःख छ बेसगरी बाबु।
कति वर्षको हुनुभयो र हजुर?
म त 13 साली क्या।
13 साले।
हजुर। अब मङ्सिरार त 63 वर्ष कि लाएँ क्या हो। अब त्यही पनि हुन्छ कि बल गरौँ भनेको हो, गुल्मी जाने हो जान त, म पनि जाने हो कि नागरिकता बनाउन।
हजुर।
त्यहाँ एउटा भदैले बनाइदिउँला भन्यो त्यसैले बनाइदियो भने त भइहाल्यो। नागरिकता यस्तै 12-13 हजार भए नि आउला।
यो भत्ता पनि पाउनु भएको छैन है?
न कहाँ पाउने हो, नागरिकतै छैन, पुरुपै छैन, पुरुपै खोकिदियो, न पालो न तालो, फोक्या बिटलो परिदियो हेर्नुहोस्।
रुबै छैन।
न यता वल्लो काट्न न पल्लोतिर भयो म त। अब बुढेसकाल पाल्ने मान्छे कोही छैन। अब गरममा नि गर्न सक्दिनँ, त्यो देसिनले भने सोलो काम गर्ने छिन् भन्छन्। अब चाँडो चाँडो गर्न कहाँ जाने छु त, सक्न नि पऱ्यो के अरे, भाँडा माझ्न पऱ्यो, जुठो यताउता, अब जुठो रहन्छ कि भन्न पऱ्यो। पहिले गएको होसमा त्यस्तै अर्का जुठो भाँडाले छोडेन मलाई, कहिल्यै छोडेन कि। गाउँमा पनि गर्दै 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 मधेससम्म आएँ, अझै पनि तातो चिसो केही छैन मलाई।
सधैँ अरूका जुठा भाँडा माझेरै गयो है।
सधैँ अरूका जुठा भाँडा माझेर बस्न पऱ्यो, हात खुट्टा कुहिया खान्, हात रातभरि खुट्टा पोलेर बस्न खान हुन्न, बाहिर फाल्ने हो खुट्टा, पानीमा चोपेर ल्याएर सुत्ने हो। अब भन्ने कसलाई भन्ने हो, आफ्नो भन्ने मान्छे छैन। अब रोए पनि त्यत्तिकै, नरोए पनि त्यत्तिकै होइन र। काम त अब नगरी खानु छैन यहाँ त, अब सकेसम्म त गर्न पर्छ, सकेर त मैले गर्दै गरी होइन, नसकेरै हो, नसकी नसकी नै अलिअलि जाम भनेर हो, बसेका बेला होइन र। लुगा धुन पनि सकिन्न, भाँडा माझेर बसेर भाँडा माझ्न र पोछा लाउन धोगै हुन्छ अर्का घर। त्यो नगरेसम्म एक गाँस खाना छैन यहाँ, अर्का घरमा बसी भाडा तिर्न पऱ्यो। भनेपछि अब दुःखको दुःख छ, दुःख सुख अब मलाई कहिले पनि आउन्न नमरेसम्म। अब मर्ने अब आज हो कि भोलि हो, बाँच्ने कति हो कति हो।
सुख भन्ने के हो महसुसै गर्नु भएन है आमा?
अह सुख भन्ने त जिन्दगीमा आएन बाबु, मलाई जिन्दगीमा आएन। मनमा पिर, धेरै पिर सोचाइ आउन थाल्यो क्या अचल। अलिअलि दिन उमेर छन्जेल त मलाई केही पनि भएन, बलियो छु गर्छु खान्छु भने। अब दिन घर्कँदै गयो हेर्नुहोस्, अचल बढी सोचाइ आउँछ, त्यसकै सोचाइ आउनु लाग्यो। ला त नि चार पैसा तैँले खा भन्ने मान्छे छैन, आफूले कमायो हो, अब कमाउन सक्न छोडेँ। त्यत्रो लेबर काममा 15,000 16,000 हुन्थ्यो कमाइन्थ्यो, दिनको 500 ड्याङ्गा ड्याङ्गा हुन्थ्यो। अहिले त महिनाभरि गएर 4,000, कतिले 3,000 पनि किचकिच गर्ने, लुगा नधोए 3,000, लुगा धोए 4,000, त्यत्र बरियातका लुगा धुन मैले सक्दिनँ। कुरा गरेँ कि मैले आएको त्यहाँ नसक्ने, त्यहाँ अब 2 दिनको दाम दिन्न, एक महिनासम्म गर छोडिदेऊ लियो नि हन्, गर्नु पऱ्यो जान त न भनेको छु।
छोरी पनि बिरामी, काम गर्न नसक्ने, छोरीलाई पालेर बस्नु भएको छ।
पालेँ के अरे, अब पाल्न त बलियो थिएँ र पालेँ के अरे, अब बलियो अब छैन, अब के गर्ने। 10-12 वर्षसम्मको अब बिमारी दुःखै भयो, महिना 3,000का दबाईले भेट्दैन, खाने हो कि दबाई गर्ने हो कि तिर्ने हो कि भाडा। सर्पाले टोकेको सुरुमा सर्पाले टोको, त्यहाँबाट अब भेन्टिलेसनमा राखियो के अरे, यसरी जो 12-13 लाख खर्चै भयो। भएका गहना पनि सकिए, आइसियुमा राख्दाखेरि भयो। एम्बुलेन्समा अब वर्ष दिनसम्म भरतपुरमा ल्याउने र यता चितवन आउँदाखेरि कति लाग्यो, आफ्नै पैसा हो, गर्दाखेरि सभापति भइगयो, केही पनि छैन। 10-12 उठेर सर्पा टोकेको थियो, टोकेर सन्चो भयो, त केही पनि थिएन। अब त्यो दबाईले कहिले जिन्दगी यहाँ छोडेन, महँगो महँगो दबाई छ। एउटा पातालाई 380, अहिले त बढ्यो 370 90 भन्छन् एउटा पातालाई, 10वटा गोलीलाई। त्यति महँगो दबाई छ। त 3000काले भेट्दैन महिनामा। थाइरोइडको खाने हो, नसाको खाने हो, ग्यास्ट्रिकको खाने हो, टाउकाको खाने हो, के के को खाने हो, पुरै दबाईमा भरमा हो। एउटाले गरेको पत्तै लाउन्न, एउटाले अलिअलि गर्छ, त्यही खानालाई अलिअलि पुर्यायो नातिले, त्यही हो। अब मैले त दिनदिन गर्न नि सक्दिनँ, अब बस्ने बास कहाँ हो भन्ने खोज्न पर्ने जस्तो छ।
त्यही त आमा, अब हिजो गर्नुहुन्थ्यो, राम्रो काम सक्नुहुन्थ्यो, बलियो हुनुहुन्थ्यो होइन। अब आज बुढी हुँदै जानुभयो, आजभन्दा भोलि बुढी हुनुहुन्छ, गर्न सक्दा त गर्नुहुन्छ, अब नसक्दा के गर्नुहुन्छ नि?
हो त्यही नसक्दाखेरि सोचाइ आयो। त
अब कहिले जानुहुन्छ नि? अब नागरिकता त बनाउनु पर्यो, अब त वृद्ध भत्ता पनि पाइन्छ नि आमा।
बाटो खर्च गराएर जान होला भनेको बाबु, बाटो खर्च गराउने मुस्किल भयो। तिर्न अब घर एक रुपियाँ पनि छैन, बाटो खर्च पनि मस्तै लाग्छ।
हजुर।
अब बस्न पर्ने हो कि अब तङमास जान पर्यो, गुल्मी जान पर्यो, त भदैको घर जानै पर्यो। यता त्यता गर्दाखेरि पैसा थोरैले हुन्न, धेरै कमाउन सकिन्न, पैसा एक रुपियाँ छैन। भदैले बोलाउँछु र आउनु होला फुपू भन्यो, त्यहाँबाट हुन्छ त नि भनेको छु। त्यहाँदेखि बसेर बाँचिहाले त त्यही भत्ता भए नि आउला, सरकारले फ्रीमा दिएको त किन माग्ने होइन र। अब आफ्नो पुर्पै छैन त अब के गरौँ, अरूले खाइराखे आएन, मेरो खाने दिन त आइसके।
तपाईँलाई लागेन म अब नागरिकता त जे काममा पनि नागरिकता खोज्छ हेर्नु,
जे काममा पनि नागरिकता खोज्यो छ त नि। अब
लागेन पहिलेदेखि म नागरिकता बनाउँछु भनेर केही आँट आएन तपाईँलाई?
ए भन्दासम्म के मेरो नागरिकताले के बनाइदिए भनेको हो, मेरो हरा भनेर टाढो ए के के भयो के के भयो बोल्नै सकिएन र त्यत्तिकै छोडियो भइहाल्यो भनेर आइहालेँ। र मैले उहीँ मधेसमा पनि दुःखै गरेर है कि अर्का घर जुठो भाँडा माझेर
पहाडमा है?
मधेसमा पनि बसेँ नि त मस्तै।
ए ए हजुर।
मधेसमा पनि बसेँ, गाउँमा पनि अब अर्काको मल बोक्ने, खर काट्ने, यता त्यता अब अर्का मेलो नगरेसम्म भएन, दाउरा घाँस यता त्यता बहुत दुःख गरेकी क्या मैले।
हजुरका छोराछोरी चाहिँ कति हो?
दुईटी छोरी मात्रै हुन् मेरा।
ए दुईटी छोरी मात्रै है।
हजुर
ए त्यही त आमा, योभन्दा अगाडि पनि हामीले भिडियो बनाएका थियौँ, हजुरको केही सहयोग पनि गरेका थियौँ।
हजुर गर्नुभएको थियो, त्यही सहयोगले खाइयो, गर्नुभएको थियो, धन्यवाद छ बाबुलाई।
र
अब फेरि पनि
त्यही त अहिले फेरि तपाईँले अब बाबु म यस्तो भएँ, भएको सबै सामानहरू बगायो, म पीडित भएँ भनेर आज धेरै पहिला फोन गर्नुभएको थियो। म आफै पनि बिरामी भएँ, त्यो कारणले आउन पाएन र अहिले फेरि आएको छु। अहिले तपाईँको भिडियो बनाएको छु, देश विदेशबाट अहिले हेर्दै हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभयो भने पक्कै पनि फेरि आउनेछु नि है आमा।
हस् फेरि पनि आउनु होला। अब देश विदेश बसेका दिदीबहिनी, अब छोराछोरी नाति नातिनाहरू जो छ होइन, हेर्नु हो मेरो दुःख पनि अर्का जुठा भाँडा माझेर बसेकी छु। अब नागरिकता बनाउने बाटो खर्च नभएर अड्केर बसेकी छु। कोही अब मेरो दुःख देख्नुभएको छ हजुरहरूले, अब यसो सहयोग अब मैले त के भन्नु र, देख्नुभयो, त्यही बाटो खर्च नभएर नागरिकता बनाउने म अड्केर बसेकी छु।
कहिले जानुहुन्छ गुल्मी भन्नु त? त्यहाँ हामीले हजुरलाई भाडा पनि छैन भन्नुभयो, हामी हाल्छौँ नि बरु भाडा, छिटो गएर नागरिकता बनाउन सके त हुन्छ नि।
ए पैसा भए त म त आजभोलि पनि जान सक्छु,
हजुर।
पैसै नभएर अड्केर।
अब एउटा मान्छे पनि चाहिन्छ होला आफन्ती, फेरि
आफन्ती जान्छन् उहीँ गुल्मीबाट जानुहुन्छ, भदै जान्छु भने हन् दाइको छोरा,
जानुहुन्छ? हजुर हजुर हजुर।
आउनु होला मैले बनाइदिन्छु नागरिकता भएसम्म, मैले वडा अध्यक्षसम्म भनेको छु, नागरिकता मैले बनाइदिनु भएँ फुपू आउनु होला भनेको क्या अस्ति फोन गरेर।
हजुर हुन्छ, अब टाइम मिलाउनुहोस् होइन, अनि गुल्मी जाउँ, गुल्मी गएर नागरिकता बनाउँ नि है।
हजुर हस् गुल्मी जानु पऱ्यो न, तङमासमा कति दिन बस्न भन्छ अब।
पर्दैन धेरै भयो, त्यसै दिन बन्छ आमा नागरिकता, त्यति धेरै टाइम लाग्दैन, एक दिनमै बन्छ नागरिकता होइन।
ए
वडा अध्यक्षको सिफारिस ल्याउने, त्यसपछि त बनिहाल्छ नि नागरिकता।
हजुर त्यही भएर त्यो आउनु होला भने त्यति नागरिकता बसे पनि बने पनि बसेर नसक्दा दिन त बसेर खान होला।
हजुरले कहिले बनाउनु भएको नागरिकता याद छ?
नाइ त्यो केही पनि याद छैन मलाई।
याद छैन, तर पनि ठिकै छ, प्रशासनमा गएपछि भेटिन्छ होइन, त्यही नागरिकता बनाउन मिल्छ।
अह पेट
तपाईँ गुल्मी आउनुहोस् होइन, हामी खर्च मिलाउँछौँ है, आउनुहोस्, हामीलाई फोन गर्नुहोस्, कहिले गर्ने, कहिले आउनु नि हो, हामी बनाउँछौँ नि है।
हस् ए हुन्छ हुन्छ ल ल
हुन्छ ल भाइलाई तपाईँको त को पर्नुहुन्छ उहाँलाई फोन गर्नुहोस्, ल म आउँदैछु भनेर फोन गर्नु है, भन्नुहोला।
हस् हुन्छ हुन्छ।
अब हजुर
अर्का जुठा भाँडा माझ्दा माझ्दै मेरो जिन्दगी गयो बाबु, कतिखेर त कस्तो हुन्छ अब, अचल धेरै सोचाइ आएको हेर्नुहोस्, म पहिला जस्तो हँसिलो मुख पनि छैन मेरो।
हो छैन आमा, पहिला एकदम हाँसेर कुरा गर्नुहुन्थ्यो, अहिले चाहिँ
मलाई धेरै सोचाइ आएको हेर्नुहोस्, रुँदै हिँड्न नि सकिएन, बस्न नि अब काम गर्न सकिन्न, अर्का गर्न पऱ्यो, बसेपछि भाडा तिर्न पऱ्यो बाबु।
हजुर
अर्का मुख छिटा पर्छन् जुठो भाँडाका, ज्यानभरि छिटा पर्छन्, त्यो पनि खटाएर बस्न पऱ्यो, मान्न पऱ्यो। अब खरायो झिकेर खाम्ला छैन, बसेर अब बसेर खाना पनि छैन, केही झिकेर खाम्ला पनि छैन, केही बेचौँला पनि छैन। पैसा अर्का जुठो भाँडा नगरेसम्म देख्न पनि छैन। नागरिकता गराउने बाटो खर्च पनि नभएर अड्केर बसेको छु।
ल आमा, हामी चाहिँ नागरिकता हजुरको चाँडै बनाउने है।
हस्,
तपाईँको बा को पर्नुहुन्छ उहाँ आफन्तीलाई भन्नु होला, त्यसपछि आउनु है। हजुरलाई हामीले जाने आउने हामीले खर्च गर्छौँ नि है आमा, है आमा?
हुन्छ हुन्छ हुन्छ, धन्यवाद छ बाबुहरूलाई। त्यति अब अस्ति नै सहयोग ल्याइदिनु भएको थियो, धन्यवाद छ, दिनुभयो रहेछ यहाँ भैरवाका बाबुले।
हजुर हजुर हजुर
फेरि पनि उ गर्नुभएको थियो, फोन गर्नुभएको थियो, त्यहाँबाट पहिरो आयो। पहिरो आएपछि गर्न पनि छोड्नुभयो। कता हो के हो आफू पनि अब मैले पनि गरिनँ।
हजुर
अब गोलपाराको हुनुहुन्छ आमा भन्दै हुनुहुन्थ्यो, मैले सहयोग पठाइदिएको पनि भन्नुहुन्थ्यो।
हजुर हजुर
मलाई बाबुरामले हामीलाई दिनुभएको हो, जहाँ आएर जानुभयो भने ल ल भन्नुहुन्थ्यो, त्यही हो।
हजुर। ए ल हुन्छ आमा, अहिले हामी जान्छौँ है।
हस् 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 ल,
हजुरको नागरिकता चाँडै बन्न पर्यो।
चाँडै बन्न पऱ्यो त्यही भनेको छु बाबु। भदैले जाम्ला आउनु होला फुपू भनेछन्।
हजुर।
अब भित्र मन दुखेको र गरेको त अर्कै हुन्छ। अब त्यस्तै भयो बाबु। अब ओल्लो घाट न पल्लोतिर भएँ, अब बुढी भएँ, गर्न सक्दिनँ। पहिला त बलियो थिएँ, जस्तो पनि गर्छु जे पनि गर्छु भन्थेँ। अब यहाँबाट हिँडेर गोलपारा, गोलपारा हिँडेर कालिका नगर, मुटु अस्पतालबाट हिँडेर गोलपारा घर हेर्नुहोस्। यो हड्डी खियो, भारी बोक्न भएन, हिँड्नै हुन्न, पाइलो सार्नै हुन्न, दुखेर बसेर उठ्न हुन्न। त्यस्तो गरेर अब मेरो हड्डी सुद्धा खियो। बलियो थिएँ र हिँडेर गरेँ काम। अब पाहाडमा पनि गर्न सामान गरेँ, रूपकोट पनि बेसरी गरेँ, यता खरबाङ पनि बेसरी गरेँ। गरेका तिनी सबै अर्काले अर्का मेला गएका पैसा हुन् क्या मैले त्यसलाई दिएको। त्यस्तो दुःख गरेर मैले दुःख नगरेको त केही पनि छैन बाबु। मैले अब सबै एउटा गु सोरिनँ, अरू जम्मै गरेँ हेर्नुहोस्, गु पनि सोरेँ।
ल ठिकै छ आमा, ठिकै छ आमा होइन। आफ्नो अब दुःख जे लेखेछ त्यही हुने हो होइन र?
निधारानी कस्तो लेखिदिएको रहेछ भाबीले मलाई बाबु। उथेर आमा मरे मर्ने साटो मै मरेँ अनि दिदीहरूको माइत हुन्थ्यो। अब म 17 दिनको दिन बाँच्न किन परेको थिएँ हेर्नुहोस्।
आमा मरेको
म जन्मेको 17 दिनका दिन आमा बितेकी।
ए
अब हजुरआमाले मलाई हुर्काएकी 5 वर्षसम्म त पानी आज नपकाएको खुवाएकी। हजुरआमा बित्नुभयो, अर्की आमा ल्याएर दुःख दिएर के के गरिन् के के गरिन्। त्यहाँदेखि दिदी कहाँ आएर बसेँ रूपकोट, त्यहाँदेखि त्यही दिदी कहाँबाट बिहा भयो हेर्नुहोस्। बिहा भएपछि अब
दुःख त जन्मिँदै दिएर आउनु भएको रहेछ।
जन्मदा दिनैबाट भुइँमा झरेबाट दुःखै, अब दुःखै त भयो आमा नगएपछि दुध खान पाइएन। अब चिया चिया रुनी, अब बाले आमा खाइ भनेर मुल्याएर टोकाइ भनेर फालिदिने गर्थे अरे, बाहिर फाल्ने, अरू स्याहार्ने। अन्त हजुरआमाले स्याहार दिएर अन्त पालेर 5 वर्षसम्म गराएर अन्त ल अन्त अर्की आमाले हेला गरिन्। हेला गरेपछि दिदी कहाँ आएँ। दिदी कहाँ आएपछि दिदीले दिदी कहाँ आएपछि त मलाई सुख भयो, जाति भयो, खान पाएँ, बस्न पाइयो। दिदी बुढी हुनुहुन्छ, भेट्न जान पाइ छैन हेर्नु, पैसा नभएर यहीँ बरघाट हुनुहुन्छ।
त्यहाँ पनि जानुभएको छैन?
अह पैसै भएन, जानै गइनँ। लकडाउन अब पोहोर भयो, 3 वर्ष हुन लाग्यो अब त।
कहिलेदेखि भेट्नु भएको छैन? भेट्न मन छ?
म भेट्न मन छ।
को हुनुहुन्छ अहिले उहाँ घरमा?
दिदी अब दिदीका छोराहरू छन्, एउटै बरघाटै होटल गर्छ, कोही यता कतातिर छन् के अरे, एउटा काइँलो चाहिँ ठुलो चाहिँ बित्यो बिचरा, त्यो सोझो मान्छे थियो, साइनमा भन्ने हेर्ने हेरविचार गर्ने त्यही हो।
ए ल ठिकै छ आमा। अहिले धेरैले हेर्नु भएको छ भिडियो। तपाईँ योभन्दा अगाडि म आउँदाखेरि कति खुसी भएर कुराकानी गर्नुभएको थियो।
अहिले छैन, मन खुसी छैन कि मेरो, मलाई मन अब बुढी हुँदै गएँ, सोचाइ धेरै धेरै आउनु लाग्यो।
हजुर।
अब गर्न सक्दिनँ, अलिक टाढा हिँड्ने खुट्टाले खचकचुक्कै भएर हिँड्नै हुन्न।
ल हुन्छ आमा, हामी चाहिँ अब चाँडै हजुरको नागरिकता चाहिँ बनाउने है आमा।
हुन्छ, हवस् हुन्छ, ल ल धन्यवाद छ बाबु।
अहिले हामी छुट्टिन्छौँ है आमा। ल आमा, नमस्ते। एकदम आमा,
ल फेरि फेरि भेटौँला, कहीँ विदेशबाट गई फेरि आउनु होला।
हुन्छ आमा, एकदम एकदम होइन आमा, सधैँ आउँछ।
अब मैले त भन्न पनि जान्दिनँ, बोल्न पनि जान्दिनँ, बोली पनि आउन्न।
ठिक छ आमा।
मैले बिन्ती गरेको छु, विदेशकाले हेरिराख्नु भयो होला म रोएको पनि। मैले अर्का जुठा भाँडा माझेर मुखभरि छिटा पर्छन्, आएर भात खान नि घिन लाउँछ, के गरौँ, यस्तै रहेछ निधारमा लेखेको। ल धन्यवाद छ, विदेशबाट हेरिराख्नुभएका दिदीबहिनीलाई पनि धन्यवाद छ।
धन्यवाद। ल।